डिजिटल जमाना सँगसँगै डिजिटल्ली 24 घण्टा अनलाइन रेडियो हो यो। www.radioallstaronline.com।
ओके, नमस्ते अनि नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम गुड नाइटको पर्खाइमा बस्नुहुने आदरणीय सम्पूर्ण श्रोतावृन्द। तपाईँले सुन्दै हुनुहुन्छ सूचना, सङ्गीत अनि मनोरञ्जनका लागि सञ्चार रेडियो अल स्टार अनलाइन सुनिराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँको घडीमा अहिले 8 बजेर 15 मिनट गइसकेको छ। अबको 45 मिनटसम्म तपाईँकै अनि त्यसै गरी रात्रिकालीन सम्झना अनि सन्देश अनि त्यसै गरी शुभकामनाहरू लिनेछौँ। आज पनि कार्यक्रमलाई लिएर म उपस्थित भइसकेको छु। म तपाईँकै मनको साथी कुमार बाइङ पूर्वेली छु भने मेरो आवाजलाई तपाईँको मोबाइल सेट र विश्वको कुना कान्छासम्म पुर्याउनको लागि प्राविधिकबाट साथ दिइराख्नु भएको छ प्राविधिक मित्र रञ्जितजी हुनुहुन्छ। कार्यक्रम गुड नाइटको साथमा छौँ। आज पनि तपाईँको रात्रिकालीन सम्झना, शुभकामना, सन्देश र हामी लिनेछौँ। तपाईँले कल गर्नको लागि हाम्रो एकदमै मेसेन्जर आइडी खुल्ला गरिसकेको छौँ। रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो रात्रिकालीन सम्झना, शुभकामना, सन्देशहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रम गुड नाइटको साथमा छौँ। तपाईँलाई अब यदि तपाईँ बिजी हुनुहुन्छ, तपाईँको एकदमै आज चाहिँ कल गर्ने मोड छैन भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि दुईवटा अप्सन खुल्ला छ एकदमै। एउटा मेसेन्जर कल, त्यसै गरी तपाईँको लागि भनेर मैले एउटा स्टेटस अपडेट गरिदिएको छु रेडियो अल स्टार अनलाइनको फेसबुक पेजमा तपाईँको लागि भनेर मैले स्टेटस अपडेट गरिदिएको छु। उक्त स्टेटसको तल कमेन्ट बक्समा गएर आफ्नो रात्रिकालीन सम्झना, शुभकामना, सन्देशहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। ओके, अलराइट, अब भने चाहिँ म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु एकदमै मिठो गीतबाट। यो गीतपछि तपाईँकै फोन कल अनि तपाईँकै रात्रिकालीन सन्देश अनि सम्झनाहरू लिएर उपस्थित हुन्छु। अहिलेको लागि भने सुनौ यो मिठो गीत।
ल छोरीहरू, तिमी दिदीबहिनीलाई हेर्न भने अमेरिकाबाट ग्रिन कार्ड होल्डर केटाहरू आउँदैछ। हेर्दा ह्यान्डसम पनि छन्। यो चाहिँ तिमीहरूलाई मनपर्छ कि?
ठिकै छ, हेरिदिउँ न त। हेर्दैमा के बिग्रिन्छ र अमेरिकन बाबुहरूलाई?
ओके, नमस्ते अनि नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम गुड नाइटको पर्खाइमा बस्नुहुने आदरणीय सम्पूर्ण श्रोतावृन्द। तपाईँले सुन्दै हुनुहुन्छ सूचना, सङ्गीत अनि मनोरञ्जनका लागि सञ्चार रेडियो अल स्टार अनलाइन सुनिराख्नु भएको छ। हेर्नुहोस् त, तपाईँको घडीमा अहिले 8 बजेर 15 मिनट गइसकेको छ। अबको 45 मिनटसम्म तपाईँकै अनि त्यसै गरी रात्रिकालीन सम्झना अनि सन्देश अनि त्यसै गरी शुभकामनाहरू लिनेछौँ। आज पनि कार्यक्रमलाई लिएर म उपस्थित भइसकेको छु। म तपाईँकै मनको साथी कुमार बाइङ पूर्वेली छु भने मेरो आवाजलाई तपाईँको मोबाइल सेट र विश्वको कुना कान्छासम्म पुर्याउनको लागि प्राविधिकबाट साथ दिइराख्नु भएको छ प्राविधिक मित्र रञ्जितजी हुनुहुन्छ। कार्यक्रम गुड नाइटको साथमा छौँ। आज पनि तपाईँको रात्रिकालीन सम्झना, शुभकामना, सन्देश र हामी लिनेछौँ। तपाईँले कल गर्नको लागि हाम्रो एकदमै मेसेन्जर आइडी खुल्ला गरिसकेको छौँ। रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्नो रात्रिकालीन सम्झना, शुभकामना, सन्देशहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। कार्यक्रम गुड नाइटको साथमा छौँ। तपाईँलाई अब यदि तपाईँ बिजी हुनुहुन्छ, तपाईँको एकदमै आज चाहिँ कल गर्ने मोड छैन भने तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। तपाईँको लागि दुईवटा अप्सन खुल्ला छ एकदमै। एउटा मेसेन्जर कल, त्यसै गरी तपाईँको लागि भनेर मैले एउटा स्टेटस अपडेट गरिदिएको छु रेडियो अल स्टार अनलाइनको फेसबुक पेजमा तपाईँको लागि भनेर मैले स्टेटस अपडेट गरिदिएको छु। उक्त स्टेटसको तल कमेन्ट बक्समा गएर आफ्नो रात्रिकालीन सम्झना, शुभकामना, सन्देशहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। ओके, अलराइट, अब भने चाहिँ म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु एकदमै मिठो गीतबाट। यो गीतपछि तपाईँकै फोन कल अनि तपाईँकै रात्रिकालीन सन्देश अनि सम्झनाहरू लिएर उपस्थित हुन्छु। अहिलेको लागि भने सुनौ यो मिठो गीत।
ल छोरीहरू, तिमी दिदीबहिनीलाई हेर्न भने अमेरिकाबाट ग्रिन कार्ड होल्डर केटाहरू आउँदैछ। हेर्दा ह्यान्डसम पनि छन्। यो चाहिँ तिमीहरूलाई मनपर्छ कि?
ठिकै छ, हेरिदिउँ न त। हेर्दैमा के बिग्रिन्छ र अमेरिकन बाबुहरूलाई?
तेजाबी सुनलौली पल्लौली झलला, तेजाबी सुनलौली पल्लौली झलला, फेरि देउला सुवा तिम्रो लाइफको कलर। रुपियाँ होइन माया, इन्कम छ डलर। रुपियाँ होइन माया, इन्कम छ डलर।
मोटो चामल छैन होला, थक्लाउँछौ खिर। मोटो चामल छैन होला, थक्लाउँछौ खिर। छैन बाजा फेर्नुलाई पो, हेर्न तिमीतिर। उस्तै परी लगाइदिउँला, तिमीलाई नै जागिर। उस्तै परी लगाइदिउँला, तिमीलाई नै जागिर।
I'm a bad boy, तर पनि मान्छे एकदम चोली हो। मोज गर्छु वर्तमानमा, चिन्ता छैन भोलिको। ल्याम्बोर्गिनी चढी आउला, किन चाहियो टोली त्यो? जति आउलान् भिआइपी, त्यही त मेरो टोली हो। बोली हो, अडेको छु, विशेष हुन्छ हनीमुन। लन्डन पेरिस किन हामी घुम्न जाउँला माथि जुन। जे गर्न नि तयार म त, लागेको छ तिम्रो धुन। मेरो बराबरी गर्ने भन अरू आउँछ कुन?
मन चोर्न सिपालु, म चाहिँ फस्ने होइन। आफ्नै महल छ तिम्रो, भरमा बस्ने होइन। मन चोर्न सिपालु, म चाहिँ फस्ने होइन। आफ्नै महल छ तिम्रो, भरमा बस्ने होइन।
फुर्सदमा पछुतौली गरे अहिले हतार,
आखिर हुन्न खै बुझ्या एक्लै घरबार, रुपियाँ होइन माया इन्कम छ डलर, रुपियाँ होइन माया इन्कम छ डलर।
तिमीलाई प्यारो लाग्न सक्छ मेरो साथ भन कति चाहियो है, तिमीलाई गाँठिन गर्छौ जहिले नि खोया जस्तो बाटे हेर्न चाहन्छु मेरो।
Okay, all right, welcome back. एकदम मिठो गीत तपाईँले सुनिसक्नु भएको छ, मिस्टर आरजेको आवाजमा रहेको एकदमै मिठो गीत तपाईँको लागि। कार्यक्रम गुड नाइटलाई सुरुवात गरिसकेको छ। अब भने तपाईँकै रात्रिकालीन सम्झना, शुभकामना सन्देश, तपाईँकै फोन कल अनि तपाईँकै फेसबुकमा आएका सन्देशहरूलाई हामी कार्यक्रममा लिनेछौँ। तपाईँ पनि कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू छन् भने तपाईँको लागि मैले रेडियो अल स्टार अनलाइनको फेसबुक आइडी खुला गरिसकेको छु। उक्त आइडीबाट चाहिँ कल गरेर तपाईँले चाहिँ आफ्नो रात्रिकालीन सम्झना शुभकामना तपाईँको साथीभाइ इष्टमित्रसम्म पुर्याउन सक्नुहुनेछ। ओके, अल राइट, अब चाहिँ म कार्यक्रममा एकजना साथी आइसक्नु भएको छ। आजको लागि फर्स्ट एन्ड लकी कलर साथी हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म अनियर गर्न चाहन्छु। नमस्ते, हेलो, नमस्ते। ओके, कोही साथी आउनु भएको थियो तर उहाँको आवाज चाहिँ मैले सुन्न सकिनँ। सो अहिलेको लागि भने कोही साथी आइसक्नु भएको छ कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर। कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
गुड इभिनिङ, नमस्ते।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
मोरङबाट फुच्ची बुनु सरस्वती श्रेष्ठ।
सरस्वती श्रेष्ठजी बोल्दै हुनुहुन्छ। अनि के छ सरस्वतीजी, तपाईँ लगायत हाम्रो मोरङको खबर?
मेरो लगायत मोरङको एकदमै ठिकै छ भन्नुपर्छ है त।
सबै ठिकै छ। अनि के गरी आजको दिनलाई व्यतीत गर्नुभयो सरस्वतीजी?
त्यतिकै हो, बेडमै सुतेर बित्यो दिन त भन्नुपर्छ है त।
हजुर, भनेपछि एकदमै होम क्वारेन्टाइनमा एकदमै रहेर चाहिँ लकडाउनको नियमलाई चाहिँ एकदमै पालना गरेर घरतिरै बसेर चाहिँ आजको दिनलाई चाहिँ व्यतीत गर्नुभयो है सरस्वतीजी।
हजुर, पक्कै पनि।
ओके सरस्वतीजी, आजको लागि तपाईँ फर्स्ट एन्ड लकी कलर हुनुहुन्छ। आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि ल्याउनु भएको छ, राख्न सक्नुहुन्छ कार्यक्रम मार्फत।
फर्स्ट अफ अल हाम्रो ह्यान्डसम दादा कुमार दादालाई गुड नाइट आभासी टिम भन्न चाहन्छु।
Thank you.
अनि के मोस्ट welcome गरे प्यारो दी पूजा श्रेष्ठ, निर्मल प्रधान, जमुना श्रेष्ठ, बुनु श्रेष्ठ, छोरी आइसा श्रेष्ठ, बुनु श्रेष्ठ, छोरी खिच्रे, प्यारो साथी लिम्बुनी पबिना, सबिना लौती, साजना तुम्खेवा, प्रतिमा बान्तावा, प्यारो दी छुट्टी आरती लिम्बू, दादा देव बास्कोटा, मनोज भुजेल अनि दिया बानिया, सरगम भुजेल अनि प्यारो दादा हुनुहुन्छ मङ्गल सङ्गम बिपले, तेन्जिङ शेर्पा, अशोक शेर्पा अनि प्रदीप थुलुङ लगायत कति धेरै साथीहरू हुनुहुन्छ जसले लाइभ प्रोग्राम हेरेर बसिरहनु भएको छ। सम्पूर्णलाई गुड नाइट, हाबसी टिम अनि प्यारो दादा आकाश नेम्बाङलाई पनि भन्दै जान्छु। ल नमस्ते, बाई।
ओके, नमस्ते, बाई। उहाँ हुनुहुन्थ्यो सरस्वती श्रेष्ठजी हुनुहुन्थ्यो, मोरङबाट कल गर्नुभएको थियो। आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि फाइनली बिदामा आइसक्नु भएको छ। सो अहिलेको लागि भने फेरि पनि सेकेन्ड कलर हुनुहुन्छ कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर आउनु भएको छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते।
हेलो नमस्ते।
नमस्ते, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तिनजुरे मिडिया ग्रुपको मेम्बर तेह्रथुमबाट छुच्ची आरती लिम्बू बोलेको।
आरतीजी बोल्दै हुनुहुन्छ। आरतीजी, कार्यक्रममा स्वागत छ।
Okay, thank you.
अनि के गर्दै हुनुहुन्छ यो बसाइमा? खानपिन भइसक्यो आरतीजी?
म खाना खाइसकेर अनि भर्खरै रुममा आएँ अनि कल ट्राई गरेको, कस्तो मजाले आज त फोन लगाउन सफल भयो, एकदम धेरै खुसी छु भन्नुपर्छ है त।
हजुर, एकदमै आजको कार्यक्रम गुड नाइटको लागि तपाईँ सेकेन्ड कलर हुनुभएको छ। एकदमै एकदमै लकी हुनुहुँदो रहेछ है सर आरतीजी।
हजुर, म लक्की आजको लागि चाहिँ लक्की नै भन्नुपर्छ। अनि सुनाउनुहोस् न, हजुरको खबर के छ? खाना लिनुभयो कि छैन?
समग्रमा भन्नुपर्दा मेरो खबर अनि त्यसै गरी यता सबै ठिकै छ भन्नुपर्छ होइन। एकदम मेरो खानपिन चाहिँ अब केही समय पछाडि हुन्छ आरतीजी। अनि तपाईँको खानपिन भयो भएको छैन? अनि के गर्दै हुनुहुन्छ? आजको दिनलाई कसरी व्यतीत गर्नुभयो आरतीजी?
आजको दिन यत्तिकै घरमै बसेर नै बित्यो भन्नुपर्छ है त।
घरतिरै बस्नुभयो अनि त्यसपछि कार्यक्रमतिर फोन गर्नुभयो है। अब एकदमै मिडिया प्रेमी हुनुहुन्छ हाम्रो त तपाईँ रेगुलर कलरै भन्नुपर्छ। तपाईँ एकदमै एभ्रिडे आइराख्नु भएको छ कार्यक्रममा, एकदमै खुसी लाग्छ। यस्तै तपाईँहरूको साथ, तपाईँहरूको माया चाहिँ हामी एकदम सदा पाइरहौँ, यही हामी चाहिँ एकदमै आशा गर्छौँ है सर आरतीजी।
हजुर।
ओके, अब भने लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ, राख्न सक्नुहुन्छ आरतीजी।
मेरो रात्रिकालीन सम्झना सन्देश राख्नुभन्दा फर्स्टमा स्विट भोइस एकदम ह्यान्डसम ब्रदर हजुर, अनि हजुरलाई नै गुड नाइट, have a sweet dream. सपनीमा हजुरको मनको मान्छेलाई देख्नुहोला भन्न चाहन्छु।
Thank you.
Okay, you are most welcome. र मेरो साथीहरूलाई गुड नाइट विशेष सम्झनाको सन्देश राख्नुपर्दा विशेष गरी मेरो प्यारो जीवन साथी मनोज भुजेल उहाँलाई चाहन्छु। अनि केटिएमतिर प्रोग्राम सुन्दै हुनुहुन्छ मेरो एकदमै प्यारो दादा आशिष नयन बस्नेत, उहाँलाई स्पेसली धेरै मिस गरिरहेको छु दादा, good night, have a sweet dreams भन्न चाहन्छु। अनि प्रोग्राम सुन्दै सुन्नु होला प्यारी बुनु सरस्वती श्रेष्ठ, सोचलाई पनि धेरै मिस गरिरहेको छु भन्न चाहन्छु। अनि प्यारी साथी साधना तुम्खेवा, अनि बुनु सरगम भुजेल, दिया बानिया, अनि सन्ध्या तामाङ, सुनिता लिम्बू कुरुम्बाङ, अनि तेन्जिङ शेर्पा, अनि अशोक शेर्पा, बुनु दिलीप प्रतीक्षा बुढाथोकी, अनि रञ्जना भुजेल, अनि रोशनी भुजेल, अनि इच्छा लिम्बू, अनि सबिना केरुङ, अनि भाइ मनको साथी चञ्चले सुरेश, अनि चेली राई अर्जुन, कल्पना चामलिङ राई, सूर्य नेम्बाङ, अनि देव बास्कोटा, सागर गिरी, जयकुमार लिम्बू, अनि अशोक शेर्पा, अनि रेशम कुमार बिसङ्खी, अनि पूर्वेली आकाश राई, तोया रोशन ढकाल, निश्चल नरेश सङ्ग्रौला, सुजन कार्की लगायत मलाई छुच्ची आरती लिम्बू भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथी अनि विशेष गरी नाम छुटेको सम्पूर्णबाट छुट्टिन्छ ल। नमस्ते, बाई।
ओके, नमस्ते बाबाई। आरतीजी हुनुहुन्थ्यो कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि आरतीजी। भन्दा अहिलेको लागि भने ढिला नगरी अर्को कलर पनि आइसक्नु भएको छ कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
हेलो दाइ, भेरी गुड इभिनिङ, नमस्कार।
हजुर, भेरी गुड इभिनिङ, नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तेन्जिङ शेर्पा हो, तेन्जिङ मिडिया ग्रुपको मेम्बर, ताप्लेजुङ घर भइहाल्यो मलेसियाबाट।
तेन्जिङजी बोल्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ तेन्जिङजी।
हजुर, thank you.
के छ खबर तेन्जिङजी? तपाईँ लगायत हाम्रो मलेसियाको खानपिन भइसक्यो हजुरको?
ठिकै छ दाइ, मौसम आज अलिक शीतल छ। खानपिन भइसक्यो अनि हजुरहरूको प्रोग्राम सुन्दै कल ट्राई गर्दै बसिराखेको भनौँ न।
हजुर, भनेपछि कार्यक्रम सुनिराख्नु भएको छ, साथमा आजको कार्यक्रम गुड नाइटको लागि थर्ड कलर हुनुहुन्छ। एकदम खुसी हुनुहुन्छ होला है। फोन धेरै ट्राई गरिरहनु भएको थियो, फर्स्टमै तपाईँको कल मैले रिसिभ गरेँ जस्तो लागेको थियो, तर केही समस्याको कारणले गर्दाखेरि तपाईँको आवाज मसम्म हजुर हजुर, मैले पनि तपाईँको आवाज सुनिरहेको थिएन, त्यही भएर मैले डिस्कनेक्ट गर्नुपर्ने अवस्था आएको थियो।
तपाईँको आवाज आएको थिएन।
फेरि पनि कल गर्नुभयो, एकदम खुसी लाग्यो। अनि के छ अरू सुनाउनुहोस्, आजको दिनलाई कसरी व्यतीत गर्नुभयो तेन्जिङजी?
आजको दिन के पनि गरिनँ दाइ, ड्युटी छैन अहिले, बन्द छ, त्यही भएर दिनभरि बस्यो भनौँ न, खायो बस्यो, त्यही हो प्रोग्राम सुन्दै।
हजुर, भनेपछि रमाइलोसँग दिनलाई चाहिँ व्यतीत गर्नुभयो। अनि खानपिन भइसक्यो तेन्जिङजी?
खानपिन मजाले भइसक्यो त्यो, अब सुत्ने टाइम पनि आइसक्यो एकछिनबाट।
हजुर, ओके। अब भनेपछि कार्यक्रमतिर लागौँ। तपाईँको रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ, राख्न सक्नुहुन्छ।
विशेष गरी हजुरलाई नै गुड नाइट, शुभ सपनी, सपनामा आफ्नो मान्छेलाई देख्नु होला भन्न चाहन्छु।
Thank you and same to you.
त्यसै गरी साथी हुनुहुन्छ र एकदमै जीवनसङ्गिनी हुनुहुन्छ सरिता शेर्पा, उहाँलाई नै गुड नाइट शुभ सपनी भन्न चाहन्छु।
साथीहरू हुनुहुन्छ लिम्बू, सरस्वती श्रेष्ठ अनि हुनुहुन्छ मुनि दीक्षिता, एक्ट्रेस राखी चौहान अनि सबिना लिम्बू हुनुहुन्छ, सन्देश अनि मलाई चिन्नुहुन्छ हजुरलाई गुड नाइट शुभ भन्दै अन्त्यमा मन्जु मगर भन्दै हजुरबाट बाई।
ओके, नमस्ते बाबा भाइ हुनुहुन्थ्यो, मलेसियाबाट कल गर्नुभएको थियो, तेन्जिङ शेर्पाजी हुनुहुन्थ्यो। कार्यक्रममा रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू राखेर आजको लागि साइन आउट बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि। यदि तपाईँको रात्रिकालीन सम्झना शुभकामना सन्देश छन् भने तपाईँले कल गर्न सक्नुहुनेछ। हाम्रो मेसेन्जर आइडी रहेको छ रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त लाइनबाट चाहिँ तपाईँले कार्यक्रममा चाहिँ जोडिन सक्नुहुनेछ। भन्दा अहिलेको लागि चौथो कलर हुन्छ कार्यक्रम गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर आउनु भएको छ। कहाँबाटको साथी हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म करिना खड्का, खोटाङबाट।
खोटाङबाट बोल्दै हुनुहुन्छ करिनाजी। कार्यक्रममा स्वागत छ करिनाजी।
हजुर, thank you so much हजुरलाई।
के छ नि करिनाजी, आज कता काठमाडौँ सरी खोटाङतिरै हुनुहुन्छ या कता हुनुहुन्छ?
आजभोलि खोटाङतिरै छु भन्नुपर्छ हौ।
हजुर, खोटाङतिरै हुनुहुन्छ। अनि अरू के छ?
अनि
हजुर,
हजुरहरूको के छ खबर?
हाम्रो पनि समग्रमा सबै ठिकै छ करिनाजी। अनि खानपिन भइसक्यो हजुरको?
खानपिन भएको छैन, अब हुन हुन लागिरहेछ भन्नुपर्छ।
हजुर, भनेपछि कार्यक्रममा कल गरेर चाहिँ आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू राखेर चाहिँ खानपिन मजाले खानुहुन्छ है।
हजुर, एकदमै भन्नुपर्छ। आज त प्रोग्राम सुन्दै थिएँ, लाइभ छोडिरहनु भएको थियो अनि सुन्दै थिएँ, फोन ट्राई गरेको लाग्यो, खुसी लागिरहेछ एकदम धेरै समयपछि कुरा हुन पाइरहेछ।
हजुर हजुर, धेरै समय पछाडि एकदमै तपाईँसँग हाम्रो पनि कुराकानी हुन पाउँदा, मेरो पनि कुराकानी हुन पाउँदा एकदमै म पनि खुसी लागिरहेको छ मलाई पनि। अनि अरू के कसरी आजको दिनलाई चाहिँ व्यतीत गर्नुभयो? धेरै समय पछाडि कुरा हुँदैछ, सो भनिदिनुहोस्।
हजुर, यत्तिकै घरतिरै हो, घर आएपछि काम गऱ्यो बस्यो, यत्तिकै बितिरहेछ भन्नुपर्छ हौ।
भनेपछि एकदम रमाइलोसँग बसिरहनु भएको छ, बिताइरहनु भएको छ दिनलाई। ओके, अब भनेपछि लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ कार्यक्रममा, राख्न सक्नुहुन्छ करिनाजी?
हस् हुन्छ, फर्स्ट अफ अल यति स्विट भोइसको धनी हजुरलाई नै गुड नाइट, शुभ सपनी अनि साथमा धेरै सम्झना पनि भन्न चाहन्छु। अनि जति पनि साथीहरूले अहिले अल स्टार अनलाइन प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्न चाहन्छु।
Thank you.
अनि केही साथीहरूलाई गुड नाइट विस राख्नुपर्दा अहिले सुन्दै हुनुहुन्छ होला हाम्रो तामाङ पञ्च पर्वतियाका सुरज तामाङ, समीर गौतम अनि हाम्रो च्याङ्बा महेश तामाङ हुनुहुन्छ, दिपराज ज्वालिङ पूर्वेली, प्रेम लिम्बू, कविता चामलिङ राई, कविता राई हुनुहुन्छ अनि हाम्रो छवि गिरी हुनुहुन्छ। लगायत धेरै साथीहरूले सुन्दै हुनुहुन्छ होला, हाम्रो दीक्षा साम्पाङ राई, सानु मेलिना लगायत सबै साथीहरूलाई गुड नाइट भन्दै बिदा भएँ। नमस्ते, बाई।
ओके, नमस्ते बाबाई हुनुहुन्थ्यो करिना खड्काजी हुनुहुन्थ्यो, खोटाङबाट कल गर्नुभएको थियो। अनि आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू चाहिँ आफ्नो साथीभाइ इष्टमित्रको लागि एकदमै राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि करिनाजी। भन्दा अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा पाँचौँ कलर आइसक्नु भएको छ आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर। कहाँबाट को साथी हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
हेलो, गुड इभिनिङ, नमस्ते।
हजुर नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म खोटाङ घर भए अहिले म केटिएमबाट हो, कविता चामलिङ।
खोटाङ घर भए हाल चाहिँ केटिएमबाट बोल्दै हुनुहुन्छ कविताजी। हो, आज त ह्याट्रिकै मार्नुभयो त। यता भर्खरै खोटाङबाटै कल गर्नुभएको थियो करिनाजीले पनि, फेरि खोटाङबाटै आउनु हुँदैछ कविताजी।
हजुर।
कार्यक्रममा स्वागत छ कविताजी।
हजुर, धन्यवाद।
अनि के छ खबर तपाईँ लगायत हाम्रो काठमाडौँतिरको सुनाइदिनुहोस्।
ठिकै छ, राम्रै छ, सबै ठिकै छ भन्नुपर्छ है। अब ठिकै छ, मेरो पनि अब काठमाडौँ पनि ठिकै छ भन्नुपर्छ।
हजुर,
लकडाउन छ, अरू सबै ठिक छ भन्नुपर्छ। अनि के छ तपाईँको खबर?
मेरो पनि सबै ठिकै छ कविताजी, राम्रो छ भन्नुपर्छ। अनि खानपिन भइसक्यो हजुरको कविताजी?
हजुर, खाना भइसक्यो। अनि जस प्रोग्राम सुनिरहेको थिएँ अनि कल नै लाग्यो लाग्यो, बोल्न पाएँ है।
एकदमै आजको लागि तपाईँ कार्यक्रम गुड नाइटको पाँचौँ कलर हुनुहुन्छ। एकदमै अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर आउनु भएको छ होला, राख्न सक्नुहुन्छ कार्यक्रम मार्फत कविताजी।
हुन्छ, फर्स्टमा हजुरलाई गुड नाइट भन्न चाहन्छु। अनि जस यहीँ छ मेरो प्यारी साथी सिर्जना तामाङ, उसलाई गुड नाइट चाहन्छु। अनि जसै कल गर्ने प्यारी साथी हलचल गरिना, अनि दादा सिटौला, अनि विश्व साम्पाङ, अनि विनोद बान्धवा, उमेश मौसम, उमेश मगर लगायत जति पनि साथीहरूलाई प्रोग्राम सुन्दै हुनुहुन्छ सम्पूर्ण साथीहरूलाई चाहिँ अब गुड नाइट भन्दै बाई बाई।
ओके, नमस्ते बाबाई। हुनुहुन्थ्यो कविता चामलिङ हुनुहुन्थ्यो। उहाँको घर चाहिँ काठमाडौँ सरी खोटाङ रहेको छ। हाल चाहिँ काठमाडौँबाट कल गर्नुभएको थियो र आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू पनि राखेर अहिलेको लागि बिदा मागिसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि कविताजी। तपाईँ पनि यस्तै कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू छन् भने तपाईँको लागि मैले रेडियो अल स्टार अनलाइन चाहिँ एकदमै खुला गरिसकेको छु। उक्त आइडीबाट चाहिँ तपाईँले कल गरेर आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राख्न सक्नुहुन्छ। कार्यक्रममा तपाईँकै रात्रिकालीन सम्झना शुभकामना सन्देश राख्ने क्रममा आऊ भने चाहिँ म एउटा गीत बजाउन चाहन्छु कार्यक्रममा। यो गीतपछि तपाईँकै रात्रिकालीन सम्झना शुभकामना सन्देश तपाईँको फोन कल अनि त्यसै गरी फेसबुकमा आएका कमेन्टहरूद्वारा चाहिँ लिएर उपस्थित हुनेछु। अहिलेको लागि भने सुनौ यो मिठो गीत।
के सोचिराख्नु भएको?
पैसाका रमाइला पलहरू सम्झिरहेको नि भुन्टी। चोखो माया गर्छु तिमीलाई झेल्ला नगर, मनको कुरा भन्दैछु म रेल्ला नगर। चोखो माया गर्छु तिमीलाई झेल्ला नगर, कालो केश फुलिसक्यो तिमी हेर ऐनामा, गाला चाउरी परिसक्यो देउ जोबन बैनामा। ए जाना गुटी झै पारी पञ्चे बाजा बजाई लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा, लैजाउँला मङ्सिर महिनामा। सुन खानीमा सुन हुन्छ मन खानीमा माया, मरिजाने जिन्दगी यो दुई दिनको घाम छाया। सुन खानीमा सुन हुन्छ मन खानीमा माया, मरिजाने जिन्दगी यो दुई दिनको घाम छाया। यो मौका पाउँदा तिमी अलमल नगर, खैलाको जिउजन बरबलमै छु चलमल नगर, चलमल नगर, चलमल नगर, चलमल नगर।
नमस्कार, म गायक तथा सङ्गीतकार दावा के शेर्पा।
म त ब्रिटिसको लौरे परिन,
तपाईँ अहिले सुन्दै हुनुहुन्छ अल स्टार ग्रुपद्वारा सञ्चालित रेडियो अल स्टार अनलाइन।
आजको दिन नाचौँ गाउँ हाँसौँ रमाउला है एकैछिन। आज
सूचना, सङ्गीत र मनोरञ्जनको लागि सञ्चार रेडियो अल स्टार अनलाइन 24 घण्टा तपाईँहरूको साथमा।
हो मुस्का हाँस्ने त्यो को होला, बोला गर्ने को होला, नाम उनको के होला, बस्ने ठाउँ कहाँ होला, को होला, को होला, को होला, को होला।
ओके, फेरि पनि पूर्ण कार्यक्रममा स्वागत गर्न चाहन्छु। तपाईँ यहाँले सुन्दै हुनुहुन्छ कार्यक्रम गुड नाइट।
गुड नाइटको साथमा छु म तपाईँकै मनको साथी कुमार बाइङ पूर्वेली छु भने मेरो आवाजलाई तपाईँको मोबाइल सेट अनि विश्वको कुना कान्छासम्म पुर्याउनको लागि प्राविधिकबाट साथ दिइराख्नु भएको छ। प्राविधिकभित्र रञ्जितजी हुनुहुन्छ। कार्यक्रम गुड नाइटमा छौँ। अब अझै पनि समय छ, एकदमै 15 मिनट समय छ तपाईँको लागि भनेर कार्यक्रमको समय अवधि छ। तपाईँले पनि कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना कार्यक्रममा छन् भने तपाईँको लागि भनेर मैले मेसेन्जर आइडी खुला गरिसकेको छु। रेडियो अल स्टार अनलाइन रहेको छ। उक्त आइडीमा जोडिएर चाहिँ तपाईँले आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा छैटौँ कलर आउनु भएको छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म अनियर गर्न चाहन्छु। नमस्ते।
हेलो, दर्शन गरेँ हजुर।
हजुर नमस्ते। हजुर दर्शन गरेँ अनि नमस्ते पनि गरेँ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो।
हजुर मेरो आवाज सुनिराख्नु भएको छैन?
हेलो।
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 ओके, कोही साथी आउनु भएको थियो तर उहाँसँग मेरो कुराकानी हुन सकेन, सायद इन्टरनेटको समस्याको कारणले हुनसक्छ। उहाँसँग मेरो कुराकानी हुन सकेन। यदि तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ भने फेरि पनि कल गर्न सक्नुहुनेछ कार्यक्रममा। फेरि पनि कोही साथी आइसक्नु भएको छ, उहाँलाई म अनियर गर्न चाहन्छु। नमस्ते।
नमस्ते सेवारो।
नमस्ते सेवारो, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म एकदमै भन्नुपर्दाखेरि चाहिँ सयपत्री मिडियाको गुरु होइन, अहिले चाहिँ मलेसियाबाट मङ्गोलियन सङ्गम डिम्पले अरे नि त लास्टमा चाहिँ।
मङ्गलयान सङ्गम डिम्पलजी बोल्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ मङ्गलयानजी।
Okay, thank you.
के छ नि मलेसियाको खबर अनि तपाईँको खबर? हाम्रो मङ्गलयानजी फर्स्ट टाइम कुराकानी हुँदैछ, कार्यक्रममा स्वागत पनि छ है हजुरलाई।
हेर्नु न, आज फर्स्ट टाइम हो कल ट्राई गर्दा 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 हेर्नु न। मलेसियातिरको हालखबर एकदम ठिकठाक छ होइन, अहिलेसम्म बाँचेकै छ, दुःख सुख जिन्दगी चलेको छ भन्नुपर्छ।
हजुर, अनि खानपिन भइसक्यो हजुरको मङ्गलयानजी?
एकदमै भइसक्यो, भर्खर भर्खरै भइसक्यो भन्नुपर्छ।
हजुर, भनेपछि भर्खरै खानपिन पनि भयो अनि साथमा प्रोग्राम सुन्दै हुनुहुन्छ, सुन्नु भएको छैन मङ्गलयानजी?
एकदमै सुनिरहेको अवस्था भन्नुपर्छ।
हजुर, प्रोग्राम पनि सुनिराख्नु भएको छ, सबै कुरा एकैचोटि पो भ्याउनु भएछ त।
अनि।
ओके मङ्गलयानजी, कुराकानी भयो, एकदमै खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि। अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ, राख्न सक्नुहुन्छ।
रातिकाली सुवन राख्नु पर्दाखेरि सानी बुनु, सरस्वती श्रेष्ठ, पोक्ची बिनाङ, तेन्जिङ शेर्पा, प्रकाश राई लगायत लगायत सम्पूर्णलाई भन्दै बाई।
ओके नमस्ते बाबाई। आउनु त मङ्गोलियनजी हुनुहुन्थ्यो। कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much कार्यक्रममा सहभागिताको लागि मङ्गोलियनजी। अब भने चाहिँ म फेसबुकमा आएका कमेन्टहरूलाई हेर्न चाहन्छु। धेरै साथीहरूले चाहिँ कमेन्ट गरिसक्नु भएको छ कार्यक्रममा। एकदमै आजको लागि फर्स्ट एन्ड लकी म्यासेज हेर्न चाहन्छु। नानु योङाङजीले लेख्नु भएको छ, हेलो गुड इभिनिङ नमस्ते दर्शन सेवारो, it's me नानु योङाङ भन्नुहुन्छ। कार्यक्रम मार्फत रात्रिकालीन सम्झना शुभकामना सन्देश राख्नु पर्दा भन्नुभएको छ। धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्टलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ आर्या श्रेष्ठजीको म्यासेजलाई हेर्न चाहन्छु। उहाँ लेख्नुहुन्छ गुड इभिनिङ नमस्ते, मी झापाबाट आर्या श्रेष्ठ हो भन्नुहुन्छ। कार्यक्रम मार्फत गुड नाइट विशेष राख्नुपर्दा जानुका योगी, लक्ष्मी श्रेष्ठ, सुक्रिम बान्तावा, त्यसै गरी निर्मला प्रधान, विनोद श्रेष्ठ, धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले लेख्नु चिन्नुहुन्छ सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी राईदीप राज चामलिङजीले लेख्नु भएको छ, hello bro it's me Raideep Raj all star media ग्रुपको मेम्बर भन्नुहुन्छ। कार्यक्रम मार्फत गुड नाइट विशेष राख्नुपर्दा जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुनुहुन्छ राई संयोग राईजीको म्यासेजलाई हेर्न चाहन्छु। हेलो नमस्ते good evening it's me Rai Samyog भन्नुहुन्छ, अल the way from शङ्खचपाबाट भन्नुहुन्छ। राइट now चाहिँ केएसएबाट कमेन्ट, केएसए नै केटिएमबाट उहाँले चाहिँ कमेन्ट गर्नुभएको रहेछ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। ओके, अब भने चाहिँ कार्यक्रम गुड नाइटको लागि सातौँ कलर हुनुहुन्छ। कहाँबाट को साथीले कल गर्नुभएको छ उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते।
नमस्ते, गुड इभिनिङ।
नमस्ते, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता मलेसियाबाट पूर्वेली आकाश राई बोल्दैछु।
मलेसियाबाट पूर्वेली आकाशजी बोल्दै हुनुहुन्छ। कार्यक्रममा स्वागत छ पूर्वेली आकाशजी।
हजुर, धन्यवाद।
के छ अनि पूर्वेली आकाशजी, तपाईँ लगायत हाम्रो मलेसियाको अनि के गरी आजको दिनलाई चाहिँ व्यतीत गर्नुभयो?
सबै ठिकै छ। हेर्नु न, अहिले त ड्युटीबाट आएर त्यत्तिकै हो, रुमतिरै बस्दै हजुरको प्रोग्राम सुन्दै भन्नुपर्छ है। समग्रमा सबैताको हालखबर पनि ठिकै छ भन्नुपर्छ होइन। अहिलेसम्म अब दुःख सुख बाँचिएकै छ भनौँ न।
हजुर, समग्रमा सबै ठिकै छ। अनि खानपिन भइसक्यो आकाशजी?
खानपिन भयो अरे, प्रोग्राम सुन्दै हो, फोन पनि डायल गरेको, एकैपल्टमा लाग्यो, एकदम खुसी लाग्यो, रिसिभ पनि भयो।
हजुर, एकदमै लक्की हुनुहुँदो रहेछ। तपाईँको कल चाहिँ एकै तालमा आज चाहिँ लाग्न सफल भयो है।
हजुर हजुर, हिजो त ट्राई गर्दा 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 फोन लगाउनै सकिएन, जो सुनेर साथ दियो। आज चाहिँ अब एकैपल्टमा फोन लगाएको, लागि पनि हाल्यो, रिसिभ पनि भयो, सो ह्याप्पी।
हजुर, भनेपछि हिजो नलागेको आज चाहिँ एकदमै लाग्यो, खुसी हुनुहुन्छ। सो अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ आकाशजी, राख्न सक्नुहुन्छ कार्यक्रम मार्फत।
हुन्छ, रात्रिकालीन शुभकामना सन्देश भन्नु पर्यो, राख्नु पर्दा होइन, फर्स्टमा त हजुरलाई नै गुड नाइट, साथमा सुन्दर सपनीको कामना भन्न चाहन्छु। र जति पनि साथीहरूले यतिखेर अल स्टार अनलाइनको प्रोग्राम सुनिराख्नु भएको छ, समग्रमा सम्पूर्ण साथीहरूको लागि गुड नाइट, सुन्दर सपनीको कामना भन्न चाहन्छु र मिस you भन्न चाहन्छु। अनि केही साथीहरूलाई अब सम्झना शुभकामना दिनुपर्दा सुरज धमला हुनुहुन्छ, अनि सुजन कार्की, छुची आराटी लिम्बुले प्रोग्राम सुन्दै होला, उहाँलाई पनि good night and miss you भन्न चाहन्छु। अनि सनम दाहाल, लिम्बुनी रिना, अनि सबिना कन्टाङमा लिम्बू लगायत दिग्गज वानिङ पूर्वेली, अनि नानु सबिना बायुङ, दीक्षा सम्पाङ लगायत होइन जति पनि प्रोग्राम साथ सुनिराख्नु भएको छ सम्पूर्ण साथीहरूलाई good night and miss you भन्दै बिदा हुन चाहन्छु। नमस्ते, बाई।
ओके, नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो पूर्वेली आकाशजी हुनुहुन्थ्यो, मलेसियाबाट कल गर्नुभएको थियो। आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु कार्यक्रममा सहभागिताको लागि। तपाईँ पनि यसरी नै कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना सन्देश छन् भने तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँको लागि भनेर मैले रेडियो अल स्टार अनलाइनको फेसबुक आइडी चाहिँ खुल्ला गरिसकेको छु। उक्त आइडीबाट तपाईँले जोडिएर चाहिँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सो अहिलेको लागि म्यासेजलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ अनुषा श्रेष्ठले लेख्नु भएको छ गुड नाइट अल my फ्रेन्ड्सलाई भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ लभ आशाजीको फेसबुक आइडी रहेको छ, उहाँले लेख्नु भएको छ good night to all my फ्रेन्ड्सलाई भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ सरू मगरजीको म्यासेजलाई हेर्न चाहन्छु। लेख्ने साथी सरुजी हुनुहुन्छ, नमस्ते it's me Tinchure media ग्रुपको मेम्बर सरू मगर फ्रम लेटाङबाट भन्नुहुन्छ। जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। ओके, अब अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा एकजना साथीले आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा अनियर गर्न चाहन्छु। आजको लागि आठौँ कलर हुनुहुन्छ। नमस्ते। हेलो, नमस्ते। हजुर नमस्ते, नमस्कार। हेलो, नमस्ते। ओके, कोही साथी आउनु भएको थियो तर उहाँसँग मेरो कुराकानी हुन सकेन। तपाईँ पनि यसरी नै कल गर्न चाहनुहुन्छ, तपाईँको पनि रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू छन् भने तपाईँको लागि मैले बारम्बार मेसेन्जर आइडी पनि दिइरहेको छु। उक्त आइडीबाट तपाईँले कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ र आफ्नै आवाजबाट तपाईँको रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राख्न सक्नुहुनेछ। अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा आठौँ कलर हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते।
नमस्ते रात्रिकालीन सेवा।
नमस्ते, रात्रिकालीन सेवाहरू कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
म पूर्व झापाबाट किरावाछा।
पूर्वको झापाबाट किरवा आछा बोल्दै हुनुहुन्छ। अनि के छ नि किरवा आछाजीको खबर?
एकदमै ठिकै छ भन्नुपर्ने हुन्छ अहिले। आफ्नो कस्तो छ सुनाउनुहोस् न।
मेरो पनि सबै समग्रमा ठिकै छ भन्नुपर्छ। अनि आज फर्स्ट टाइम कल गर्दै हुनुहुन्छ किरवा आछाजी?
हजुर, एकदमै फर्स्ट टाइम भन्नुपर्ने हुन्छ यो प्रोग्राममा।
हजुर, कार्यक्रममा तपाईँलाई हार्टली welcome गर्न चाहन्छु। अनि खानपिन भइसक्यो किरवाजी?
ल, मैले हार्टली एकदमै धन्यवाद भने।
ओके, अनि खानपिन भइसक्यो हजुरको?
खानपिन भयो भन्नुपर्ने हुन्छ।
हजुर, कार्यक्रम गुड नाइट सुन्दै हुनुहुन्छ, सुन्नु भएको छैन हजुरले?
अब मजाले सुनेको त आज फेरि यस्तो सुने पनि अनि सेयर पनि गरिदिइराखेको थिएँ हजुरहरूको प्रोग्रामलाई मैले।
ओके, thank you भन्न चाहन्छु सेयरको लागि।
सबै साथीहरूलाई सुन्नु है भनेर मैले सेयर गरिदिइराखेको थिएँ, सुन्नु हुँदैछ होला सायद।
अनि त्यसै गरी सुनेर
धेरैले नसुने पनि 5 जना साथीहरूले त सुन्नु हुँदैछ होला।
हजुर, पक्कै पनि तपाईँको एक सेयरले त धेरै साथीहरूसम्म पुग्ने एकदमै हाम्रो चाहिँ पुगो नै भन्ने हामीले पनि आशा गर्न चाहन्छौँ होइन। तपाईँको धेरै साथीहरू हुनुहुन्छ पक्का पनि।
अब पुग्छ नि।
तपाईँको एक सेयरले, हजुर
हजुर भन्नु न।
तपाईँको एक सेयरले धेरै साथीले सुन्ने मौका मिलिरहेको छ होला भन्ने हामीले पनि एकदमै आशा गर्दछौँ। ओके, अब भने चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ, कार्यक्रम मार्फत राख्न सक्नुहुन्छ किरवाजी?
सायदै रात्रिकालीन सम्झना भन्नुपर्दा स्पेसल्ली मेरो उनीहरूलाई, त्यस पछाडि भन्नुपर्दा मेरो घर परिवार फ्यामिलीलाई र सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्दै छुट्छु ल, बाई।
ओके, नमस्ते बाबाई। झापाबाट कल गर्नुभएको थियो किरवा आछाजीले आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। ढिला नगरिकन आजको कार्यक्रम गुड नाइटको लागि नौ कलर पनि आइसक्नु भएको छ आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हेलो नमस्ते।
हजुर नमस्ते नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ, हजुरको शुभ नाम?
हजुर म मोरङबाट तिलक साम्पाङ, अहिले चाहिँ हाल दुबईबाट भन्नुपर्छ है त।
हजुर, मोरङ घर भए हाल चाहिँ दुबईबाट कल गर्दै हुनुहुन्छ तिलकजी। कार्यक्रममा स्वागत छ तिलकजी।
हजुर thank you so much.
अनि के छ तिलकजी, तपाईँ लगायत हाम्रो अबुधाबी दुबईको अनि आजको दिनलाई कसरी व्यतीत गर्नुभयो?
आजको दिनलाई एकदमै ड्युटी गयो, आइयो, खाइयो, बसियो, त्यही त हो दाइ, त्यस्तै छ जिन्दगानी दर्पण छाया त्यस्तै हो है।
हजुर
एकदमै ठिकै छ भन्नुपर्छ। अनि हाम्रो अनि रेडियो अल स्टार अनलाइनको चाहिँ खबर के छ नि?
हाम्रो पनि समग्रमा भन्नुपर्दा सबै ठिकै छ भन्नुपर्छ, अहिलेसम्म राम्रै छ भन्नुपर्छ तिलकजी। अनि खानपिन भइसक्यो हजुरको?
हजुर अब भएको छैन, अहिले खानुपर्छ बिस्तारी। यहाँनिर अहिले भर्खर 7 बजिरहेको छ भन्नुपर्छ है त। बिस्तारै खानुपर्छ नि अब है।
अब केही भनेपछि केही समय पछाडि हुन्छ।
कार्यक्रम यो कार्यक्रम सकिन्छ अनि सँगै खाम्ला नि बसेर है दाजुभाइ।
ओके, नो प्रब्लम, एकदमै बसेर चाहिँ सँगै खाउँला, के भयो र त होइन?
हजुर त्यो म चाहिँ के भन्न चाहेँ भने होइन, यो हाम्रो यो रेडियो अल स्टार, यो रेडियो अल स्टार अनलाइन यो पात्रोमा सुनिँदैन, यो के को यो के कारणले होला? यहाँनिर मैले सुनेको सुनिँदैन कि मेरोमा?
हजुर, हाम्रो पात्रोमा सुनिन्छ, तर केही हाम्रो इन्टरनेट समस्या भन्दा पनि प्राविधिक समस्याको कारणले गर्दाखेरि हामीले लाइभ प्रोग्राम चाहिँ अहिले हाम्रो पात्रोबाट बजाउन सकिरहेको छैनौँ। तर तपाईँले रेडियो अल स्टार अनलाइनलाई चाहिँ विभिन्न गीत सङ्गीतको साथमा तपाईँले 24 आवर्स चाहिँ तपाईँले सुन्न सक्नुहुनेछ रेडियो अल स्टार अनलाइनलाई हाम्रो पात्रोबाट पनि। तिलकजी।
खै अहिले त्यस्तो गरेको होइन, सुनिएन कि खोलिएन कि, यो नै भयो, ओपन नै भएन भनौँ न। अब अरू अरू चाहिँ अब अरू अरू चाहिँ बज्छ, यो चाहिँ रेडियो अल स्टार चाहिँ यो बजेन के, सुनिएन के।
हजुर, केही इन्टरनेटको समस्या, केही इन्टरनेटको समस्या हुनसक्छ, ट्राई गर्नु होला, अवश्य पनि बज्छ भन्नुपर्छ तिलकजी। भन्दा म चाहिँ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ, कार्यक्रममा राख्न सक्नुहुन्छ।
ओके ओके। अब रातिको सन्देश भन्नुपर्दाखेरि त अब अहिले अब नेपालमा त अब कति अब 8 9 बज्न आँटिसक्यो होला है। जति पनि अहिले अब सुनिराख्नु भएको छ, अब देशदेखि विदेशमा हुने सम्पूर्ण साथीलाई एकदमै एकमुष्ट रूपमा है, किस्ता किस्तामा गुट्टु मुट्टु नाइट गुड नाइट भन्न चाहन्छु है। अब त्यो एकदमै अब नेपालतिर चाहिँ कोरोनाहरू धेरै उयो फैलिरहेको छ, एकदमै केयर गर्नु होला, सेफ रहनु होला भन्न चाहन्छु। अनि हजुरहरू पनि है हुन्छ, यति भन्दै छुट्टिन चाहन्छु है त। Okay, bye bye. Okay, नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो तिलकजी हुनुहुन्थ्यो, आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि बिदामा आइसक्नु भएको छ। कार्यक्रममा सहभागिताको लागि thank you so much भन्न चाहन्छु तिलकजी। तपाईँले पनि यसरी नै कल गर्न चाहनुहुन्छ कार्यक्रम गुड नाइटमा भने, आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू राख्न चाहनुहुन्छ भने तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँको लागि भनेर मैले रेडियो अल स्टार अनलाइनको एकदमै फेसबुक आइडी चाहिँ खुल्ला गरिसकेको छु। उक्त आइडीबाट तपाईँले जोडिएर आफ्नो रात्रिकालीन सम्झना शुभकामना आफ्नै आवाजबाट कार्यक्रममा राख्न सक्नुहुनेछ। ओके, अब भने चाहिँ कार्यक्रममा अर्को साथी आइसक्नु भएको छ आफ्नो रात्रिकालीन शुभकामना सन्देश लिएर आजको लागि दसौँ कलर हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते।
हेलो हजुर, गुड इभिनिङ, नमस्ते अनि नमस्कार है हाम्रो कुमार ब्रोजीलाई।
ओहो, नमस्ते, नमस्कार, नमस्ते, नमस्कार। के छ हौ राईदीप राजजी, कता हराउनु भएको छ? एकदमै नै welcome गर्न चाहेँ।
एकदम फिट एन्ड फाइन हो, हराएको छैन नि हो, के गर्नु, यस्तै हो नि।
कता हुनुहुन्छ ठ्याक्कै अहिले?
अलिकति होइन अब समस्याले गर्दा चाहिँ अब कन्ट्याक्ट पनि भइरहेको अवस्था।
धेरै समय पछाडि कुराकानी भयो, त्यही पनि कार्यक्रममै दाजुभाइको एकदमै खुसी लाग्यो। अनि के छ नि तपाईँको खबर?
एकदम फिट एन्ड फाइन छ भन्न चाहन्छु। अनि र कुमार ब्रोजीको चाहिँ के छ खबर? अनि सन्चै हुनुहुन्छ भन्ने चाहिँ है आशा दिइरहेको छ होइन। अनि यसो आज म यसो होइन अनलाइन अब फेसबुक खोलेको थिएँ, ठ्याक्क देखेँ क्या गुड नाइट प्रोग्राम होइन। सो खुसी लाग्यो, सुनिरहेको थिएँ होइन लाइभमा। अनि कल पनि ट्राई गरेको, ठ्याक्कै लाग्यो, रिसिभ पनि भयो भने सो ह्याप्पी अरे क्या।
हजुर, एकदमै मेरो खबर समग्रमा भन्नुपर्दा बिल्कुलै सही छ भन्नुपर्छ। अहिलेसम्म सबै समग्रमा राम्रै छ। अनि तपाईँको के छ, अनि दिनचर्यालाई कसरी चाहिँ व्यतीत गर्दै हुनुहुन्छ, अनि आजकल तपाईँको बसाइ कता छ? धेरै समय पछाडि पो कुरा भयो त।
आजकल चाहिँ मेरो बसाइ होइन यता भोजपुरतिर आएको बसाइ भइरहेको छ होइन। दिनभर त यस्तै हो, अब यो कोरोनाले गर्दाखेरि होइन, लकडाउनले गर्दाखेरि अब त्यस्तै तनाव भइरहेको छ होइन। अब यस्तै हो नेपालमा पनि, अब होइन आउट कन्ट्रीतिर पनि त्यस्तै छ होला होइन हाम्रो कुमार दा।
ओके, एकदमै सुरक्षित साथ रहनुहोला जहाँ जस्तो सुकै अवस्थामा रहे तापनि आफ्नो एकदमै स्वास्थ्य अनि त्यसपछि घर परिवार छरछिमेक लगायत देशका सम्पूर्ण जो विभिन्न भूभागमा रहनुहुने सम्पूर्ण नेपालीहरू चाहिँ एकदमै हामी सुरक्षित रहने प्रयास गरौँ। एकदमै stay home stay safe home, एकदमै तपाईँलाई चाहिँ हामी एकदमै सुरक्षित रहनुहोला भनेर चाहिँ हामी एकदमै आग्रह पनि गर्न चाहन्छौँ। साथमा सुरक्षित रहनुहुन्छ भन्ने हामीले एकदमै आशा पनि गर्दै अब भन्छ लागौँ रात्रिकालीन सम्झना शुभकामना सन्देश कसको लागि लिएर आउनु भएको छ दिपराजजी, राख्न सक्नुहुन्छ।
सम्झना यस गुड नाइट प्रोग्राम मार्फत साथीहरू सम्झाउनु पर्दा है, फर्स्ट अफ अल म त हाम्रो यति मिठो स्पिक भोइसको धनी हाम्रो कुमार दा हजुरलाई नै आजको चाहिँ होइन रात्रि शुभ रात्रि गुड नाइट भन्न चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ है हाम्रो अल स्टार मिडिया ग्रुपको मेम्बरहरू सम्पूर्ण साथीहरूलाई धेरै मिस गरिरहेको छु। तपाईँहरूबाट कन्ट्याक्ट विहीन भए पनि धेरै धेरै सम्झिरहेको छु भन्न चाहन्छु। र जति पनि साथीहरूले राई प्रयास भन्ने चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई गुड नाइट शुभ सबै भन्दै हजुरबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई।
ओके, नमस्ते बाबाई। उहाँ हुनुहुन्थ्यो भोजपुरबाट कल गर्नुभएको थियो, राई दिपराजजी हुनुहुन्थ्यो। आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू कार्यक्रममा राखेर आजको लागि फाइनली बिदामा आइसक्नु भएको छ। Thank you so much भन्न चाहन्छु। अब भने चाहिँ कार्यक्रममा अर्को साथी आउनु भएको छ गुड नाइटमा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देशहरू लिएर आजको लागि 11औँ कलर हुनुहुन्छ कार्यक्रम गुड नाइटको लागि। उहाँलाई पनि म कार्यक्रममा ढिला नगरिकन अनियर गर्न चाहन्छु। कहाँबाट को साथी हुनुहुन्छ? नमस्ते।
हेलो, नमस्ते, नमस्कार, गुड इभिनिङ।
नमस्ते, नमस्कार, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हेलो।
हेलो, मेरो आवाज, हेलो, मेरो आवाज सुनिरहनु भएको छैन हजुरले? ओके, कोही साथी आउनु भएको थियो कार्यक्रममा आफ्नो रात्रिकालीन सम्झना शुभकामना सन्देश लिएर, तर उहाँसँग कुराकानी हुन सकेन, इन्टरनेटको समस्याको कारणले हुनसक्छ। यदि तपाईँले फेरि पनि कार्यक्रम सुनिराख्नु भएको छ भने कल गर्न सक्नुहुनेछ। भन्दा फेरि पनि कोही साथी आइसक्नु भएको छ कार्यक्रममा, उहाँलाई अनियर गर्न चाहन्छु। नमस्ते।
हेलो, नमस्ते, नमस्कार, गुड इभिनिङ।
नमस्ते, नमस्कार, गुड इभिनिङ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
हजुर, म चाहिँ पहिलेकै साथी हो भन्नुपर्छ।
हजुरको शुभ नाम?
अनि अनलाइनको खबर सबै ठिकठाक छ।
हेलो, ओके, कोही साथी आउनु भएको थियो तर उहाँसँग मेरो कुराकानी हुन सकेन। यदि तपाईँ कार्यक्रम सुनिराख्नु भएको छ भने तपाईँले फेरि पनि कल गर्न सक्नुहुनेछ कि अहिलेको लागि भने कार्यक्रममा एकजना साथीले म्यासेज गर्नुभएको छ, भन्दा पनि धेरै साथीले म्यासेज गर्नुभएको छ। अहिलेको लागि भने म म्यासेजलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ बिनु पाखरिम तामाङ, लेख्नुहुन्छ हाई नमस्ते, it's me Tinsure media ग्रुपको मेम्बर बिनु पाखरिम भन्नुहुन्छ। कार्यक्रम मार्फत गुड नाइट विशेष राख्नुपर्दा जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ अधुरो यात्रीजीको म्यासेजलाई हेर्न चाहन्छु। उहाँ लेख्नुहुन्छ हेलो नमस्ते, म ताप्लेजुङबाट विशाल वोमेन भन्नुहुन्छ। कार्यक्रम मार्फत मेरो रात्रिकालीन सम्झना शुभकामना सन्देश राख्नुपर्दा जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ, म कमेन्टलाई हेर्दैछु, लेख्ने साथी हुनुहुन्छ अधुरो सपना फेसबुक आइडी रहेको छ। उहाँले जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट चाहिँ भन्नुभएको छ। पूजा निर्मला प्रधानजीले लेख्नुहुन्छ गुड इभिनिङ सम्पूर्ण साथीलाई भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्टलाई पनि हेर्न चाहन्छु। लेख्ने साथी हुन्छ मिडिया प्रेमी सानो सीताजीले लेख्नु भएको छ नमस्कार हजुर, म रामेछापको साथी, हाल काठमाडौँबाट रेडियो प्रेमी सानो सीता भन्नुहुन्छ। सम्पूर्ण साथीलाई मिठो सम्झना सुनाइदिनु होला भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्टलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ जमुना बिनु पूजा सरस्वतीजीले सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्टलाई हेर्न चाहन्छु। लक्ष्मी मगरजी हुनुहुन्छ। हेलो हजुर दर्शन नमस्ते, रात्रिकालीन अभिवादन, म तिनचुरे मिडियाको मेम्बर लक्ष्मण मगर भन्नुहुन्छ, पाखरीबास 2 साउने धनकुटाबाट भन्नुभएको छ। यस कार्यक्रम मार्फत साथीहरूलाई सम्झिनु पर्दा गीता मगर, देव बास्कोटा, कुसुम मगर, त्यसै गरी खुसी राई, सन्जु किराँती, मिरा भुजेल, मनोज भुजेल, अन्जु लिम्बू लगायत धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुनुहुन्छ राई कान्छाजीले कमेन्ट लेख्नु भएको छ। हेलो नमस्ते रात्रिकालीन भन्नुभएको छ। म राई कान्छा रामप्रसाद गाउँपालिका वडा नम्बर 7 बासीखोरा भोजपुरबाट भन्नुहुन्छ। हाल चाहिँ साउदी अरबबाट मैले कमेन्ट गर्नुभएको छ। उहाँको साथीहरूलाई सम्झिनु भएको छ निरजन राई, त्यसै गरी ललिता राई, निर्मल राई, निरु, त्यसै गरी उमेश सेमजङ, विनोद बिराई, कुमार बाइङ पूर्वेली, जीवन राई, सपना राई लगायत धेरै साथीको नाम लेख्नु भएको छ। सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। अहिलेको लागि भने कार्यक्रम गुड नाइटमा लास्ट एन्ड लकी कलर हुनुहुन्छ। कहाँबाट को साथी हुनुहुन्छ उहाँलाई म अनियर गर्न चाहन्छु। नमस्ते।
हेलो।
हेलो नमस्ते।
हेलो। हेलो।
हेलो नमस्ते। ओके, कोही साथी आउनु भएको थियो तर उहाँसँग मेरो फेरि पनि कुराकानी हुन सकेन, सो सरी भन्न चाहन्छु। अब भने चाहिँ कार्यक्रममा दुई चारवटा म्यासेजहरूलाई हेर्न चाहन्छु। धेरै साथीले कमेन्ट पनि गरिराख्नु भएको छ। अहिलेको लागि भने कमेन्ट गर्ने साथी हुनुहुन्छ, म हेरिरहेको छु। कमेन्ट गर्ने साथी चन्द्रकला चामलिङजीले लेख्नु भएको छ। उहाँ चाहिँ सेवारो म उदयपुर गाईघाटबाट चन्द्रकला चामलिङ राई भन्नुहुन्छ। उहाँले धेरै साथीको नाम लेख्नु भएको छ। सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। दिया लिम्बू राईले लेख्नुहुन्छ हेलो नमस्ते गुड इभिनिङ सेवारो, के छ खबर, सन्चै हुनुहुन्छ भन्नुभएको छ। एकदमै ठिकठाक छ। त्यसै गरी रेशमी दिया लिम्बू पाँच थरबाट भन्नुहुन्छ। कार्यक्रम मार्फत मेरो गुड नाइट विशेष भन्नुपर्दा जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई चाहिँ गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी नेक्स्ट कमेन्टलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ कोपिला ओमेनजीले लेख्नु भएको छ। नमस्ते, म तिनचुरे मिडिया ग्रुपको मेम्बर ताप्लेजुङ घर भई हाल चाहिँ तेह्रथुमबाट कोपिला ओमेन हो भन्नुहुन्छ। यस कार्यक्रम मार्फत मेरो केही साथीहरूलाई सम्झिनु पर्दा रेखा शेर्पा, त्यसै गरी निश्चल निर्मला उमेन, त्यसै गरी मेनुका लुङ्गलु लगायत धेरै साथीको नाम लेख्नु भएको छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुन्छ मिडिया प्रेमी दिनेश मगरजीले लेख्नुहुन्छ हेलो रात्रिकालीन दर्शन नमस्ते अनि नमस्कार भन्नुहुन्छ। उहाँ म चाहिँ शङ्खसभाबाट हो भन्नुहुन्छ। घर चाहिँ शङ्खसभा, हाल चाहिँ कुवेतबाट दिनेश मगर भन्नुहुन्छ। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को साथी हुनुहुन्छ मित्र आलेजीले लेख्नु भएको छ। नमस्ते हजुर दर्शन, म चाहिँ दुःख सुखको साथी एफएमलाई माया गर्ने मित्र आले काठमाडौँबाट भन्नुहुन्छ। जति पनि साथीले चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट हेर्न चाहन्छु। कृष्ण राई लेख्नुहुन्छ हेलो हजुर नमस्ते, it's me मिडियालाई माया गर्ने मनमुटुमा सजाइराख्ने भोजपुरबाट नानु कृष्ण भन्नुहुन्छ। सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्टलाई हेर्न चाहन्छु। लेख्ने साथी हुनुहुन्छ पुच्ची बुनु सरस्वतीजीको कमेन्टलाई हेर्न चाहन्छु। जति पनि साथीले उहाँलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुहुन्छ। त्यसै गरी आजको लागि सेकेन्ड लास्ट कमेन्ट हेर्न चाहन्छु। निश्चलजीको कमेन्ट हेर्न चाहन्छु। हेलो हजुर दर्शक नमस्ते, म तेह्रथुम लालीगुराँस नगरपालिका 6 हाल मलेसियाबाट तिनचुरे मिडियाको मेम्बर निश्चल नरेन सङ्ग्रौला भन्नुहुन्छ। कार्यक्रम मार्फत मेरो गुड नाइट विशेष राख्नु पर्दा जति पनि साथीले मलाई चिन्नुहुन्छ सम्पूर्ण साथीलाई गुड नाइट भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी अर्को कमेन्ट लेख्ने साथी हुनुहुन्छ सम्झना सयात्री लिम्बूजी। आजको लागि फाइनली लास्ट कमेन्ट लेख्ने साथी हुनुहुन्छ। गुड नाइट अल my फ्रेन्ड्सलाई भन्नुभएको छ। Thank you so much भन्न चाहन्छु। अहिलेसम्म कार्यक्रममा सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि thank you so much भन्न चाहन्छु। त्यसै गरी कार्यक्रममा 10 जनासँग मैले कुराकानी गरेँ, सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु कार्यक्रममा सहभागिताको लागि। त्यसै गरी अहिलेसम्म मेरो आवाजलाई तपाईँको मोबाइल सेट र विश्वको कुना कान्द्रासम्म पुर्याउनका लागि प्राविधिकबाट साथ दिनुहुने मित्र रञ्जितजीलाई पनि thank you so much भन्दै आजको बसाइबाट म तपाईँकै मनको साथी कुमार बाइङ पूर्वेली पनि बिदा हुन चाहन्छु। नमस्ते, बाबाई, शुभरात्रि।
तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर। तिम्रो मेरो ज्यानको दूरी किन सयौँ मिटर, एक एक जोडे दुई आखिर कुरो एक एक जोडे।
लगाइदेऊ माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा, लगाइदेऊ माया फेरि म अरूलाई दिन्न जोबन तिमीलाई फेरिमा।